अनि अरूको कम्प्लेन मात्रै खालको किन भ्लग गर्छु भने साथीहरू, पठाउ अफिसबाट याङ्गो बुक हुन्छ के हो यार? पठाउलाई च्यालेन्ज दिएको है के हो यो? तपाईँ है? हो। झन् म सुतिरहेछ त यार, यस्तो हट्टकट्ट छ मान्छेहरू चाहिँ। ए, आन्टी भन्नुहुँदो रहेछ। तपाईँ है दिदी Koteshwor? Hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आजको भ्लग चाहिँ स्पेसल बोनस के छ भन्दै थिएँ नि साथीहरू मैले हिजो होइन, लास्ट एन्डिङसम्म हेर्ने साथीभाइहरूले थाहा पाउनु होला। मेरो स्पेसल आजको चाहिँ के छ भने साथीहरू, हिजो चाहिँ मेरो 141% दिइरहेको थियो नि त बोनस, त्यही भएर अनि आजको बोनस चाहिँ मेरो लगभग लगभग 978 रुपियाँ चाहिँ आएर रहेछ। अनि सो अब लङ सर्ट टिप गऱ्यो भने चाहिँ मेरो बोनस फेरि माइनस हुन्छ साथीहरू। त्यही भएर जति सक्दो मैले चाहिँ लङ टिप हान्नुपर्ने हुन्छ अब होइन, बोनसलाई बचाउनुको लागि। यो चाहिँ मेरो पर्सनल आइडिया हो साथीहरू, कसैले भनेको चाहिँ होइन होइन। त्यही भएर मैले कुनै पनि टिपलाई स्किप चाहिँ गर्नु हुँदैन जस्तो लागिरहेछ आज होइन। उठाइदिए कहाँनिर हो यो, म गइदिन्छु, कुनै पनि टिपलाई स्किप गर्दिनँ साथीहरू म, फेरि बोनस माइनस हुन्छ जस्तो लागिरहेछ क्या। 2 किलोमिटर छ मलाई लागिरहेछ यो पेप्सी खोलादेखि उँधो किरण दाईको मसङ्गला मोमो, किरण दाईको मसङ्गला मोमोमा रहेछ। एक कल हानौँ, जाने चाहिँ कोटेश्वर रहेछ। त्यही हो साथीहरू, म बोनस चाहिँ जोगाउने कोसिस गर्छु। फर्स्ट टिपमै म 2 किलोमिटर लिन जाँदैछु। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ सर?
हजुर।
ल हस् हस्, म आउँदैछु है त। हस्। ए म्याम पो पर्नुभएछ, स्वर त सरको जस्तै छ त। त्यही हो साथीहरू होइन। ल च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला होइन। लाग्यो छोरो अब फिल्डमा कि त वार कि त पार, वीर गोर्खाली कि त वार कि त पार भन्दै साथीहरू। अब बोनस जोगिन्छ जोगिँदैन थाहा छैन। चामलिङलाई ओभरटेक गर्नु खोज्छ यार ट्याक्सी ब्रदरहरू। इम्पोसिबल, not possible bro. हुन त म निकै हिजो अस्तिबाट निकै इगो हटिने टाइपको जस्तो देखिरहेको होला मेरो भ्लगहरूमा, तर त्यो होइन साथीहरू। यसले यस्तो गर्यो भन्ने हुन्छ होला, त्यस्तो होइन, प्लिज त्यस्तो होइन, तपाईँहरू गलत सोच्दै हुनुहुन्छ। जस्ट फनको लागि होइन। मेरो भ्लग चाहिँ के छ भने साथीहरू, एकदम नर्मल नर्मल भइरहेछ। म कन्टेन्ट सोच्दैछु साथीहरू होइन, बिस्तारै बिस्तारै आगो बाल्नुपर्छ। दिप्सन चामलिङको भ्लग होल रेकर्ड राख्ने तरिकाको बिस्तारै आगो बाल्नुपर्छ। म बिस्तारै कन्टेन्ट सोच्दैछु साथीहरू होइन, साथ सपोर्ट चाहिँ दिँदै जानु तपाईँहरू होइन। एक दिन दिप्सन चामलिङ राईले नि वर्ल्ड रेकर्ड राख्छ, तर समय लाग्छ। कन्टेन्ट सोच्दैछु होइन। अब यो फिल्डमा त अब यो 1-2 वर्ष भनेको त अब नर्मलै हो नि, मान्छेहरूको कति कति वर्ष लागेर यो ठाउँमा आइपुग्यो भन्ने सोच्दाखेरि त्यो त्यही अनुसारले मैले नि मेहनत त गरिरहेको छु, तर उहाँहरू जतिको गरेको चाहिँ छैन, त्यो त आफ्नो भोगाइमा पर्छ साथीहरू। तर मैले नि खै गर्नु त गरेको जस्तो लाग्छ साथीहरू होइन। खै मैले चाहिँ के तरिकाको मेहनत गरेँ गरेकै अब आफैलाई घरिघरि उच्चम्म लागेर आउँछ, तर हार मानेको छैन छोरोले, एक दिन आगो बाल्छ, हार मान्दैन छोरो। यो एयरपोर्टको बजार लास्टै धुलो उड्न थालिरहेको छ साथीहरू, लास्टै धुलो उठ्छ होइन। के गर्नु के, हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो, म हाँस्छु हँसाउँछु, चिल पारामा मासु चबाउँछु, दारू खटाउँछु, दारू आइज भाइ, म छैला मगाउँछु, हामी यस्तै त हो नि बोरो। अनि म ओभरटेक त नगर्नुपर्ने हो मैले, तर के गर्नु, म।
मलाई नि हतार छ, 14 राइट हानेर फेरि इनड्राइभ पनि हान्नु छ। के भयो, बाइक पनि तान्दैन त उकालोमा त, दुई गियरमा त हराएर जानुपर्ने हो यो बाइक त यार। तर जान्छ म, किनकि स्लो आएको थिएँ नि त। तिन चार गियरमा खेलाउँदै खेलाउँदै आइरहेको थिएँ, आइरहेको थिएँ, अनि बाहिर एकैचोटि त गाह्रो हुन्छ। त्यही हो साथीहरू होइन, म चाहिँ लगभग लगभग पुग्नै लागिसकेँ। 550 सेन्टिमिटर अगाडि छ मेरो फर्स्ट कस्टमर चाहिँ। तपाईँहरूलाई म देखाउनेवाला छु मेरो आजको फर्स्ट कस्टमरको अनुहार। चेहराले मेरो बोनसलाई के गर्छ त? दाइ भनेको दिदी परेछ। अब के हुन्छ साथीहरू, I don't know. स्वर चाहिँ ठ्याक्कै के अब सुन्नुभयो होला होइन, हेलो यहाँबाट ठ्याक्कै केटै यस्तो यस्तो हो। यो चेहराले मेरो 978 बोनसलाई चाहिँ कतै माइनस त गर्ने होइन साथीहरू, याद राख्नु होला है यो अनुहार। तपाईँहरूलाई म सेयर गर्दैछु मेरो फर्स्ट बोनस नकाटियोस् भनेर यत्रो टाढा आइरहेको छु, बोनस काटियो भने त मा कसम के गर्नु, यतिको त हुनै पऱ्यो नि राइडर भएपछि होइन साथीहरू। तर कस्तो ठाउँमा छ, मान्छे नै छैन त यो ठाउँमा त। अनि डुबायो मलाई साथीहरू, डुबायो। ल डुबायो नि त अब खै मान्छे। ल बिजोग बनायो। ल बिजोग भयो अब। सेट। हेलो।
हेलो।
हजुर दिदी, म आइसकेँ लोकेसनमा।
अलिकति अगाडि आउनु न ल।
कतै सिधै तलतिरै आउने?
अँ, सिधै आउनु, मैले हजुर देखिरहेको छु, अगाडि हेर्नु न।
ए ल आउनु, ल रोडमा आउनु त। ए भोसडी कहाँबाट देखिरहेको रहेछ मलाई। ओहो, यो अनुहार त पनौती अनुहार पऱ्यो क्या साथीहरू। के हो अनि यार यस्तो यो अनकल्टा जङ्गलभित्र अनि लोकेसन पाएर अनि ए आन्टी पो हुनुहुँदो रहेछ। तपाईँ हे दिदी कोटेश्वर बस्नु। नगर। लास्टै टाढोबाट लिनु आएँ नि दिदी तपाईँलाई म। धेरै टाढोबाट आएँ नि लिनु। हो नि, झन्डै लगभग लगभग 3 किलोमिटर परबाट। यता म ठ्याक्कै गौरीघाटमा थिएँ नि, फेरि फर्स्ट कस्टमर पर्नुभयो, भर्खरै काममा निस्किएको, ठ्याक्कै रिक्वेस्ट आइदियो, अनि किन स्किप गर्ने भनेर आइदिइहालेको। ल, ग्यासको सर्टेज हुन्छ, गाडी गाडी बोकेर हिँड्छ अरे। के हो, नेपालमा गाह्रो छ यार। के हो र यो? के देख्छु यार म यस्तो यो यार, यार। लम्म सुतिरहेछ त यार, यस्तो हट्टकट्ट छ मान्छेहरू चाहिँ। काम गर्नु हेर त हिजो। बाटो बबल बनाएछ हौ साथीहरू अहिले यसो यो कमला कालीमाटीतिरको बाटो जोस अहिले। ए कहाँको फुचीहरू मलाई। यो जति पनि देख्छु के साथीहरू म रोडतिर मान्छेहरू सुतेको, यस्तो हट्टकट्ट छ, कामै नगरेर यस्तो गरे हो कि जिउै छाडे हो कि यिनीहरू, यो दाजुभाइहरू किन यस्तो गरे होला कि म अचम्म लाग्छ यार। यस्तो ज्यान छ, यस्तो हट्टकट्ट छ होइन, अब त्यो कस्तो ठाउँमा मान्छे लोकेसन राखिदिएको यार, जानै नमिल्ने ठाउँमा क्या अब हो। सरी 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 सरी, कस्तो कस्तो ठाउँमा मान्छेहरू बस्छ भने, कस्तो कस्तो ठाउँमा बसेर बुक गर्छ हौ मान्छेहरू पनि यार। फेरि हेलो दिदी, अलिक बाइक जाने ठाउँमा गएर बुक गरिदिनु न हौ। तपाईँहरू कस्तो ठाउँमा बसेर बुक गर्नुहुन्छ? अलिक यता आउनु त,
हजुर।
अगाडि आउनु न सिधै। तपाईँ है?
बालुवाटार होइन?
हो, बस्नु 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 ल। अलिकति बुक गर्दा पनि राइडरहरूलाई सहज तरिकाको ठाउँमा गएर बुक गर्नुपर्ने भयो क्या बहिनी। राइडरहरूलाई अलिक सहज तरिका दिनुपर्ने भयो क्या बुक गर्दाखेरि नि। त्यहाँनिर त्यो मोड नै मिल्दैन थियो नि त, जुन तपाईँले बुक गर्नुभएको ठाउँ थियो नि। अलिक सहज तरिकाको अलिकति वरतिर परतिर घुम्ने ठाउँहरू बनाएर बुक गर्नु पर्यो कि। के हो पैसा त नि बोनस त घटेको घटेकै गर्छ त हौ, झन् बढ्छ होला भनेर टाढो टाढो पनि हिँड्छु। के गरे होला याङ्गोले माइनसको माइनस गरिदिन्छ यार। मान्छेहरूलाई लोकेसन ठ्याक्क राख्नु भने राख्दैनन्। के हो यार?
हेलो।
हजुर, म लोकेसनमा आइसकेँ।
हेलो। ए हस् हस् हस्, एक मिनट।
पठाउ नेपालको अफिसबाट याङ्गो बुक हुन्छ त भनेर के हुँदैछ? केमा लिन यो याङ्गो कि पठाउमा? त्यही त है, अचम्म, याङ्गोको अफिसबाट याङ्गो बुक हुन्छ भने। अँ, पठाउ अफिसबाट। हँ? यता यो मेडिकल कलेज। त्यही हो। ए
दुईजना रहेछ कि एउटै मान्छेले दुइटा दिएको?
दुईजना होला। पठाउ अफिसबाट याङ्गो बुक हुन्छ के हो यार? पठाउलाई च्यालेन्ज दिएको है के हो यो? पठाउलाई च्यालेन्ज आइसक्यो त गाइज, के हो? पठाउलाई च्यालेन्ज है च्यालेन्ज। पठाउ अफिसबाट याङ्गो दुईटा राइडर फेरि गाह्रो छ। खोइ त मान्छे चाहिँ कता गएछ? कल हानौँ न। त्यो मेडिकल कलेज तपाईँहरू हो?
दुवैजना हो? आइसक्नु भयो एकैछिनमा यहाँ।
ए के हात त गएछ नि त बाबुको त, कता?
कहाँ गयो तिम्रो हात? हात त यहीँ छ भन न।
घुम्नु लाग्यो जस्तो बाबुको हात। के भयो हात? के भयो हात? ए के लडाइँ के हो? केमा लड्यो? बाइकमा? स्कुटरमा? ए के ग्याङ फाइट पऱ्यो के बाइक हो? जस्तै छ है। मेडिकल।
दाइ 50 रुपियाँ कति लिइहाल्नु।
ए अहिले पुगेर दिँदा नि हुन्छ, पुगेर दिनु न होइन?
कुनमा बस्ने तपाईँ? कहाँ बस्ने? माइसा बस्ने हो? ल आऊ आऊ। ल अब
भाइको फेरि हात त अलिक भए रहेछ, फेरि मेरो अलिक अप्ठ्यारो बाइक छ। ल साथीहरू लाग्यो पठाउ अफिसबाट याङ्गो बुक भएर मेडिकल कलेज। तपाईँको चाहिँ छोरो? ए के हात के स्क्र्याच मात्रै भयो कि कस्तो? ए।
हजुर हजुर। ए, जस्ट अहिले चाहिँ चेकको लागि मात्रै। ए, पनौती भयो भने साथीहरू, म मेडिकल कलेजबाट यत्रोबाट तिनकुने आइदिएँ, ठ्याक्क आइ पनि पुग्नु, क्यान्सल गरिदिने क्या राइड। कस्तो मान्छेहरू फुर्सद छ भने। म चाहिँ किन पनि खालि यस्तो अरूले यो तडप भडप अनि अरूको कम्प्लेन मात्रै खालको किन भ्लग गर्छु भने साथीहरू, त्यस्तो नहोस् भनेर के। डेलिभरी त आयो। अनि पनि त्यही भएर पनि साथीहरू के, म मान्छेहरूले म चाहिँ खालि मेरो चाहिँ कस्तो हुन्छ भने अरूसँग अलिकति खालि कस्टमरलाई नराम्रो भनेको टाइपकोहरू मान्छेहरूले मान्छ होला, सोध्छ होला त्यस्तो, खालि त्यस्तो मात्रै यसले खिच्छ भन्छ होला मान्छेहरूले होइन। किनकि त्यो चाहिँ म किन पनि खिच्छु भने साथीहरू, मान्छेहरूले फेरि त्यस्तो नगरोस् भनेर के साथीहरू, बुझ्छ भनेर अब गरेको हो कि मैले खास चाहिँ अलिक बुझोस् राइडरहरू कति दुःख हुन्छ भनेर। हेलो हजुर सर, मेरो के डेलिभरी सामान होला नि, मेरो बाइक हो, मिल्छ कि होला नि? हजुर, सानो पेप्सी। ए, ब्याट्रीकै झुन्डाएर लानु मिल्छ? ल सर। फेरि कस्तो भने डेलिभरीको रिक्वेस्ट आयो नि त, अनि मेरो फेरि बाइक हो, कसैको त यात्रा त बोरा सोरा हुन्छ अनि गाह्रो हुन्छ क्या साथीहरू। त्यही भएर अगाडि सोध्ने होइन, लानु मिल्नेसम्म त लगिदिने हो, मिल्दैन भने त अनि त्यही हो साथीहरू, अब के गर्ने होइन, ब्याट्री छ अरे। त्यही भएर क्या साथीहरू, मान्छेहरूले फेरि फेरि त्यस्तो दुःख नदियोस् राइडरहरूलाई भनेर चाहिँ म खास भ्लग गरिरहेको हुन्थेँ क्या त्यस्तो कुराहरू, तर मान्छेले बुझ्दैन नि यार, त्यत्रो टाढोबाट लिनु आएँ क्यान्सल गरिदिन्छ। अनि त्यही भएर मान्छेहरूले अलिकति यो कुराहरू चाहिँ बुझोस् भनेर चाहिँ मैले त्यो त्यस्तो त्यस्तो टाइपहरू मान्छेलाई इन्फर्मेसन होस् भनेर चाहिँ गरिरहेको हुन्छु। के हो के हो गाइजहरू। ल त साथीहरू, झ्याप्प लाएर मेरो राइड पनि याङ्गोको टिपहरू चाहिँ फाइनली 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 पुरा भइसकेको अवस्था छ साथीहरू होइन। ए दामी दामी भ्यू हेर्दै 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 अब कति भयो त तपाईँलाई सुनाउनु पर्ने हुन्छ। यस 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 यस, खै त खै त खै त, यस्तो त हुन्छ कमाइ, बोनस पनि माइनस भएछ, यस्तो त गर्छ अनि कहाँबाट हुनु हो, त्यो बर्बाद भयो साथीहरू। ल 1100। खै त हौ। 1169 रुपियाँ चाहिँ मैले कमाएछु साथीहरू 14 राइडमा होइन, बोनस माइनस भयो। यस्तै गर्छ क्या यो याङ्गोले। ल साथीहरू त्यही हो, झ्याप्प लाएर टिप पनि पुरा गरियो फाइनल्ली फाइनल्ली। अरू सब चेक गर्ने होइन, अनि ब्याक गरिदिने हो यसलाई। इनड्राइभमा चाहिँ कति गरेँ यार मैले आज? ए भित्र होला 3 राइड मात्रै गरेँ साथीहरू। ल त्यो 1500 नि भएको छैन आज, पैसा चाहिँ 0 रुपियाँ छ।